जानकारी लिएर पहिलो भिडियोमा मैले भाग 1 प्रस्तुत गरिसकेको छु। अगाडिको भिडियोमा हेर्न नबिर्सनुहोला र भाग 2 लिएर उपस्थित भएको छु। कविताको इतिहास, कविताबारे जानकारी, कविता कसरी लेख्ने यो बारेमा विस्तृत जानकारी लिएर फेरि म हजुरहरूकै हरपलको साथी दंगाली तारा समर्पण युट्युब च्यानल रचनाका मुनाहरू साहित्यिक च्यानलभित्र उपस्थित भइसकेको छु। कविताको साहित्यको लयात्मक वैशिष्ट्य गद्य र पद्यको सीमान्तको नजिक नजिकको मुक्त लयलाई समेत समेट्ने एक विधागत भेद हो। वैदिक संस्कृत कविता वैदिक र संस्कृत साहित्यको सन्धिकालमा वाल्मीकि रामायण एवं व्यासकृत महाभारत नौ आर्ष महाकाव्य र पाश्चात्य सिंग्रेली आदि कवि होमरका दुई महाकाव्य सापेक्षतामा कविता विधाको कम्तीमा 3000 वर्ष पुरानो परम्परा फेला पर्छ। चिन्ह वा संकेत र लिपि परम्पराबाट भाषा स्वरूपको विकास हुँदै आएपछि लेख्य रूपमा कविता सिर्जना भएको भेटिन्छ। त्यसै कविताको लघुत्तम रूप र लघु फुटकर कविता श्रेणीदेखि लिएर मध्यम श्रेणी खण्डकाव्य हुँदै महाकाव्य, बृहत र बृहत्तम श्रेणी कलात्मक वा ललित महाकाव्य र विकासशील महाकाव्यसम्मको विधागत स्वरूप भेटिन्छ भने विधागत विकासका परिप्रेक्ष्यमा आधुनिक युगको व्यस्त सभ्यताले थिचिएर फुटकर कविता बाहेक अन्य आयाम वा श्रेणी चाहिँ क्रमशः ह्रासोन्मुख रहेको पाइन्छ। दृश्य श्रव्यमध्ये श्रव्य अन्तर्गत पर्ने ललित कलाका विभिन्न विधामा भाषाकै माध्यमले अभिव्यक्त हुने विधा साहित्य हो अनि साहित्यकै विविध उपविधा मध्येको एक उपविधा कविता हो। अभिव्यक्तिका माध्यममा देखा पर्ने छन्द, अलंकार र शैलीमा कविताको सिङ्गो स्वरूप मुक्तकदेखि महाकाव्यसम्मको अलगिन्छ भने भावगत विस्तारमा आख्यानात्मक स्वरूप तन्काइएको बिन्दु अगावैको अवस्था चाहिँ कविता उपविधा अन्तर्गतको अवस्था हो। आयामका दृष्टिले विश्व कवितात्मक स्वरूपतिर दृष्टि दिँदा पूर्वीय काव्य परम्परा र पाश्चात्य काव्य परम्परामा निकै भिन्नताहरू भेटिन्छन्। पूर्वीय संस्कृत काव्य परम्परामा वैदिक कालदेखि नै द्विपदी, त्रिपदी, चतुष्पदी जस्ता कविताका मसिना स्वरूप जसलाई हामी लघुत्तम र लघु रूपको संज्ञा दिन्छौँ भेट्न सकिन्छ। यही क्रम अगाडि बढ्दै आउँदा कुनै कालखण्ड विशेषमा संस्कृत परम्परामै पनि यसको स्वरूपमा एउटै रूप देखा पर्दछ। अर्थात् लौकिक संस्कृत परम्परा सुरु हुनासाथ कविताको चतुष्पदी स्वरूप मात्र देखा परेको पाइन्छ। यस बीचमा पनि ध्वनिवादी आचार्य आनन्दवर्धन र अभिनव गुप्तले प्रतिपादन गरेका विचार अनुसार मुक्तकदेखि कुलसम्मका 5 खण्डकाव्य, कलात्मक विकासशील गरी 2 महाकाव्यसम्म तथा तारवली र रत्नावली 2 गरी जम्मा 10 श्रेणी देखिन्छन्। यसमा चाहिँ मुक्तकदेखि कुलसम्म, कुलकसम्म तथा तारावली र रत्नावली समेत गरी 9 श्लोकसम्मकालाई फुटकर कविता अन्तर्गत र पर्यायबन्धदेखि सर्गबन्धसम्मका संस्कृत परम्पराका सम्पूर्ण कविता आयामलाई मोटामोटी मुक्तक, फुटकर, खण्डकाव्य र महाकाव्य, ललित र आर्ष महाकाव्य समेत गरी 4 वर्गमा समेट्न सकिन्छ। एक हिसाबले झिना मसिना विश्लेषणलाई बिर्सने हो भने पूर्वीय काव्य जगतको भन्दा पाश्चात्य जगतको आयाम वर्गीकरण नै आधिकारिक देखिन्छ। र पूर्वीय वर्गीकरणलाई पनि लघु, मझौला र बृहतका रूपमा राख्दा ठिकै ठहर्छ। लघु अन्तर्गत मुक्तकदेखि लिएर लामा, मुक्तकदेखि लामा तर खण्डकाव्यको आकार ग्रहण गर्नु अघिका कवितात्मक स्वरूपलाई लिन सकिन्छ। मझौला अन्तर्गत ललित महाकाव्यको स्वरूप ग्रहण गर्नु अघिका खण्डकाव्यसम्मका कवितात्मक सीमालाई लिन सकिन्छ। बृहत अन्तर्गत आख्यानात्मक स्वरूप ग्रहण गरेर जीवनका जन्मदेखि मृत्यु पर्यन्तका सम्पूर्ण घटनाचक्र र त्यस अन्तर्गत पर्ने जगतका घटना परिवेश लगायतका परिदृश्यलाई आत्मसात गर्दै गर्न सक्ने महाकाव्यका दुवै रूप ललित र आर्ष महाकाव्य देखा पर्दछन्। खण्डकाव्यका स्वरूपमा चाहिँ पूर्ण आख्यान समाविष्ट भएको पनि हुन सक्छ र चूर्ण आख्यान मात्र पनि हुन सक्दछ। यो चूर्ण आख्यानको समाविष्ट चाहिँ लामा कवितामै भइसक्ने भएकाले र चूर्ण आख्यानलाई नै खण्डकाव्य अन्तर्गत राख्ने मान्यता प्रतिस्थापित गर्ने हो भने लामा कविताको विभाजन अनावश्यक ठहर्छ। पश्चिमी साहित्य जगतमा भने कविताका मूलत दुई रूप फुटकर र बृहत मात्र देखा परेका पाइन्छन्। यसै सन्दर्भमा नेपाली कवितालाई नियाल्दा प्रस्तुतिकरण र संरचना र आयामका दृष्टिले लघु, मध्यम र बृहत नै सर्वस्वीकार्य देखिन्छन्। कसै कसैले भने यिनै तीन भेद अन्तर्गतका लघु र लघुत्तम र बृहत्लाई गरी पाँच भेदतिर संकेत गरेको पनि भेटिन्छ। यस अन्तर्गत लघुत्तम एक श्लोकीदेखि लिएर 10-12 पंक्तिसम्मका चोखा भाव मात्र भएका अर्थात् आख्यानात्मक चूर्णा समेत नभएका मुक्त कविताहरू पर्दछन्। बृहत्तर अन्तर्गत चाहिँ विकासशील महाकाव्यसम्म आउँछन्। वास्तवमा विकासशील महाकाव्यको सैद्धान्तिक मापदण्ड वर्गीकृत भए पनि महाभारत बाहेकका विशुद्ध मौलिक महाकाव्यको लेखन चाहिँ नेपाली साहित्यमा भएको भेटिन्न। यसरी पूर्वीय पश्चिमी नेपाली समेत कविता स्वरूपका आधारको चर्चा परिचर्चापछि हामी निम्न बुँदामा वर्गीकरण गरेर हेर्न सक्छौँ। लघुत्तम रूप मुक्तक 4 देखि 10-12 पंक्तिसम्मका कविता, लघु रूप फुटकर कविता, मझौला रूप खण्डकाव्य, बृहत्त रूप ललित महाकाव्य, बृहत्तर रूप विकासशील महाकाव्य। अहिलेसम्म पनि संसारकै जेठो विधाका रूपमा कविता विधालाई लिइन्छ। भाषा, भाव, लय, संगीत, चेतना लगायत बाह्यान्तरिक दुवै संरचनाका दृष्टिले अत्यन्त सुसंगठित हुने र छोटो समयमै सिर्जना गर्न सकिने अनि छोटै समयमा मनोवाञ्छित खुराक पनि भावकले चाहे अनुसारकै स्वाट्ट दिन सक्ने क्षमता वाहक विधा भएकोले पनि यो सम्पन्न एवं दीर्घजीवी भएको हुन सक्छ। अर्को अर्थमा भन्नुपर्दा सानो र सरल आकार आकृतिमा अपेक्षाकृत सम्पूर्णताको बोध समेत गराउन सक्ने भएकोले पनि यसको मूल्य मान्यता दिनानुदिन बढ्दो छ। अझ भौतिक सुख स्वादका आस्वादनतिर एकछत्र एकोन्मुख हुँदै गएको समाज र प्राप्तिका वैज्ञानिक जटिलताभित्र झेलिँदै गरेको विश्वमा तपस्या मग्न तपस्वी बाहेकका मानिसहरूलाई लामा लामा आकारका खण्डकाव्य, ललित आर्ष जस्ता महाकाव्य अध्ययनको समय अभाव पनि कविताको महत्व वृद्धिमा थप योगदान पुर्याएको छ। यो जटिलता घट्ने सम्भावना जसरी छैन त्यसै गरी कविताको अवमूल्यन भई अर्को विधा भन्न अगाडि जाने वा त अगाडि जाने सम्भावना पनि नभएकोले यसको वर्तमान समुज्जल छ। सुन्दर सुदूर भविष्यपछि समुज्जल भएकामा विद्वानहरू एकमत देखिन्छन्। यसको आयामिक स्वरूपलाई वृक्षात्मक चित्रमा यसरी पनि देखाउन सकिन्छ। कविता विधाको आफ्नै मोटामोटी बाह्य आन्तरिक ढाँचा वा रूप संरचना हुन्छ र यसका मुक्तकदेखि आर्ष वा विकासशील महाकाव्यसम्मका उपविधाका आफ्ना खास स्वरूप संरचना तथा कतिपय वैकल्पिक सम्भावना समेत हुने गर्दछन्। कविता उपविधाको उपविधा लघुत्तम रूप आकारका दृष्टिले सानो भए पनि अन्तर कवितात्मक तत्त्व सुसंगठनका दृष्टिले अत्यन्त कसिलो हुन्छ। स्वाट्ट एक पलमै भन्न सकिने, चस्स हृदय छुने र आहाको अन्तर्ध्वनि अपरझट मुखबाट उच्चारण गराउन सक्ने क्षमतावान भएकोले यो विद्या तरंग सञ्चरण झै भावकमा सम्प्रेष्य हुन्छ। यस अन्तर्गत मुक्तक वा टुक्रा, गीत, गजल, लोकसूक्ति, उखान टुक्का समेतलाई राख्न सकिन्छ। नेपाली कविता साहित्यमा गद्य कविताको सर्वेक्षण। 11औं शताब्दीबाट विकसित हुन लागेको नेपाली भाषाले 18औं शताब्दीसम्म खास साहित्यिक अभिव्यक्ति पाउन सकेन। राष्ट्र निर्माता बडा महाराजाधिराज पृथ्वीनारायण शाहको एकीकरण अभियानसँगै नेपाली भाषाले साहित्यिक यात्रा आरम्भ गर्यो। पृथ्वीनारायण शाहकै समकालीन मानिएका शुभानन्द दासले उनकै युद्ध अभियानको साहसिक यात्रालाई वर्णन गरेर कविता लेखे। यसलाई नेपाली कविता साहित्यको पहिलो कविता मानिएको कुरा माथि नै उल्लेख भइसकेको छ। यो कविता छन्दमा लेखिएको छ भन्ने टिप्पणी गरिए पनि वास्तवमा मुक्त लय निकष्टको अभिधा पनि यसमा भेट्न सकिन्छ। उदाहरणका लागि तलका पंक्तिहरू हेरौँ। आफू ती नेवारी जाति बोल्छ ता ललित पारी, आफू त मज मुकुट तरौं तम्रो ता बलियो मुटु, नाम रह्या गजानन धरम नपरे तपरे तरा भरले ते बगर छुट्यो ताती ककनीको लायो साधी। यसभन्दा निकै अगाडि गएर हेर्ने हो भने पिङ्गल छन्द सूत्रमा वैदिक र लौकिक छन्दको व्यापक चर्चा परिचर्चा पाइए पनि संस्कृतका आचार्यहरूले गद्य कविनाम निकषम वदन्ती भन्दै गद्य कविताको सर्वोच्चतालाई सहज रूपमा अंगीकार गरेको भेटिन्छ। आधुनिक गद्य कवितामा पाइने उन्मुक्त गद्य लयको मिठास र अन्त साङ्गीतिक श्रुति मधुरता सुभानन्द दासको माथिको कवितामा पनि पाउन सकिन्छ। यति भएर पनि यसलाई कसैले पनि प्रथम गद्य कविता वा गद्य कविताको संकेतसम्म भनेको भेटिँदैन। पहिले गद्य कविताका रूपमा नेपाली साहित्यका इतिहासकारहरूमध्ये डाक्टर तारानाथ शर्माले गोपाल प्रसाद रिमाललाई लिएको भेटिन्छ। यसमा तारानाथ शर्माले विक्रम सम्वत 1992 साल फागुन 16 गतेको गोर्खा पत्रमा प्रकाशित रिमालको कविको गानु कवितालाई ठोकुवाका साथ देखाएका छन्।
यहाँनिर निकै विवादास्पद स्थिति देखा पर्छ। यस अघि पनि यस किसिमका गद्य कवितात्मक लेखनका प्रयासहरू प्रशस्त भएका पाइन्छन्। विक्रम सम्वत 1986 सालमा प्रकाशित बालकृष्ण समको आधुनिक नेपाली नाट्य साहित्यको पहिलो कृति मुटुको व्यथा अनुष्टुप छन्दमा लेखेको भए पनि यसमा प्रयोग भएका गद्यात्मक कथनहरू कवितात्मक छन्। यसपछि विक्रम सम्वत 1992 साल जेठ महिनाको शारदा पत्रिकामा बालकृष्ण समकै त्यो शीर्षकमा 3 हरफे कविता प्रकाशित भएको छ। यस कवितामा पनि गद्य कविताको सुन्दर स्वरूप भेट्न सकिन्छ, जस्तै पवित्र आँसु त्यो हो जो आँसुको निम्ति रुन्छ, पवित्र हाँसो त्यो हो जो हँसाइको निम्ति हाँस्छ, पवित्र प्रेम त्यो हो जो प्रेमलाई प्रेम गर्छ, जो प्रेमलाई प्रेम गर्छ। यी हरफमा भाषिक सुन्दरताका स्वरूप त छँदैछन्। छन्दका दृष्टिले पनि पहिला चरण अनुष्टुप छन्दकै अनुकूल छन् भने पछिल्ला चरणमा छन्दका कुनै नियमको पालना गरिएको छैन। यसर्थ पनि पूर्वाभ्यासहरू गद्य कवितामा लेखनमा रिमालभन्दा अगाडिकै भएका प्रमाणित हुन्छन्। बालकृष्ण समको विक्रम सम्वत 1992 साल असार महिनाको शारदामा प्रकाशित अर्को कविता फुटेको फुलदानीले पनि यसै कुराको थप पुष्टि गर्दछ, जस्तै उफ फुलदानी नअडी आधारमा हातको, चिप्ली जमिनमा फुट्यो बज्रेर, पानी पनि पोखियो फूल साथै चुर चुर गयो। यी पंक्तिहरूमा कवि बालकृष्ण सम परम्परागत छन्दको बन्धनप्रतिको वितृष्णा देखाइरहेका छन्। केही छन्द मिलानप्रतिकै मोह पनि झल्काइरहेका छन्। शून्य शून्यको प्रयोगले बिना छन्द पनि कविता हुन्छ, लेख्नुपर्छ भन्ने आग्रह राखेकै पाइन्छ भने शब्द छनौट गरिए जति ठाउँमा चाहिँ छन्दकै मिलान देखिन्छ र चार पंक्तिको एक श्लोक बनाउने एक अन्तमा दुईवटा पूर्ण विरामका धर्सा तान्ने रहर पनि सममा भएकै पाइन्छ। शार्दूल विक्रीडित छन्द जस्तो वर्णमात्रिक छन्दमा लेखेको कवितामा पनि त्यसै बेला यति ठूलो लापरवाहीको हिम्मत निकाल्न सक्नुले समको गद्य कविता लेखनप्रतिको आकर्षण र छन्द कविता लेखनप्रतिको विकर्षण स्पष्टता देखा पर्दछ। रिमालको प्रथम गद्य कविता भनिने कवि र कविको गायन प्रकाशित हुनु अगावै विक्रम सम्वत 1992 सालको वैशाख महिनामा महाकवि लक्ष्मी प्रसाद देवकोटाको प्रति शीर्षक छोटो कविता प्रकाशित भइसकेको छ। यसको नमुना हेरौँ। प्रेम लिप्सदो रहेछ त्यसैले भन्छु, जीवलाई सोध जीवन के हो, भक्तलाई सोध भगवान के हो, प्रेम त्यही हो। नेपाली समालोचनाका विद्वानहरूले यसलाई कवित्व चेतको कमी र दार्शनिक विचारको व्यापकताले गर्दा प्रथम गद्य कवितै भन्न चाहिँ चाहेका छैनन्। तापनि गद्य कविता लेखनको राम्रो प्रारूप चाहिँ देवकोटाको प्रति कवितालाई नै मान्नेहरू पनि देखिन्छन्। केशव प्रसाद उपाध्यायले त देवकोटालाई गद्यमय कवित्वका आदि स्रष्टा र रिमाललाई गद्य कविताका प्रवर्तकका रूपमा लिएको पाइन्छ। ओडारसित सोधे मान्छे कहाँ छ ओडार, ओडारले भन्यो कुन्नी तलतिर ओर्लेको मात्रै म जान्दछु, मान्छे आफूलाई पनि नचिन्ने मैलाई भन्न लागे त कुन। यी पंक्तिका पंक्तिकार गोपाल सिंह आफै गद्य कविताका विरोधी भएका र प्रस्तुत पंक्तिले पनि लघुकथाको मात्र सुन्दर स्वरूप प्रकट गरेको ठहरमा समालोचकहरूले पुगेको पाइन्छ। हृदयचन्द्र सिंह प्रधानले चाहिँ विरोधाभासी विचारहरू प्रकट गर्दै कतै गोपाल सिंहलाई नै गद्य कविता लेखनका प्रवर्तक मानेका छन् भने कतै गोरेटो तयार पार्ने व्यक्ति मात्र पनि भनेका छन्। कविको गान कविता प्रकाशित हुनु अगावै नै गोपाल प्रसाद रिमालकै प्रति 1992 शारदा मार्गपौष शीर्षक कविता प्रकाशित भएको छ र यो गद्य र गीति लयको दोसाँधमा रहेको देखिन्छ। यी सबै विवादलाई यथास्थानमा राखेर सरसर्ती यसपछिका गद्य कविताको खाका कोर्ने प्रयास गरौँ। रिमालको चर्चित प्रथम गद्य कवितापछि भवानी भिक्षुको वियोग रात्रि 1993 मङ्सिर देखा पर्दछ। यसलाई कतिपय समालोचकहरूले दोस्रो गद्य कविताका रूपमा लिएको पाइन्छ। यसको लगत्तै रिमालकै अनेकौं अन्य कविताहरू एकपछि अर्को गर्दै धमाधम प्रकाशित हुन लाग्दछन्। बिलौना विक्रम सम्वत 1995 भदौ असोज, कुर्लेनघाट विक्रम सम्वत 1995 चैत, मृत्यु विक्रम सम्वत 1995 असार, प्रश्न विक्रम सम्वत 1999 भदौ, आमाको सपना विक्रम सम्वत 2000 कार्तिक जस्ता रिमालकै कविताले नेपाली गद्य कवितामा ठूलो क्रान्तिकारी हलचल ल्याएको पाइन्छ। यसपछि जनार्दन समले विक्रम सम्वत 2002 सालमा सम्झना शीर्षकमा गद्य कविता प्रकाशित गराएको पाइन्छ। विक्रम सम्वत 2003 सालमा चाहिँ अर्को त्यस बेलासम्म पद्य काव्य लेखनतिरबाटै सुविख्यात भइसकेका महाकवि लक्ष्मी प्रसाद देवकोटा साँडे जस्तो व्यङ्ग्यात्मक कविता प्रकाशित गराउँदै गद्य कविता लेखनतिर सचेत रूपमै देखा परे। देवकोटा देवकोटाकै अन्य कविता प्रभुजी भेडो बनाऊ विक्रम सम्वत 2004, भाँचुकी मेरो कलम विक्रम सम्वत 2004 असार, जुनिकिरी विक्रम सम्वत 2004 साउन जस्ता कविता प्रकाशित भएपछि यो क्षेत्र दिनानुदिन आकर्षणको केन्द्र बन्दै गयो। देवकोटा स्वच्छन्दतावादी गद्य कविता लेखनको बाढी नै चलाउन लागे। फलस्वरूप यस क्षेत्रमा पनि उनकै वर्चस्व रह्यो। उनले यस क्षेत्रबाट पनि युगकै प्रतिनिधित्व गर्न खोजेको पाइन्छ। स्वच्छन्दतावादी कविहरूले भागवत तीव्रता, भाषिक सहजता, विराट प्राकृतिक व्यापक चित्रण, नगर सभ्यताप्रतिको तीव्र रोष, ग्राम सभ्यताप्रतिको झुकाव, सहज सौन्दर्य विधानप्रतिको अभिमुखीकरण, हार्दिक संवेदतामा जोड दिएको पाइन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले त लघुध्येय कविता लेखनमा मात्र आफूलाई सीमित नगराए रूपामा बिनी सरसु जस्तो हृदयाकर्षक खण्डकाव्यका अतिरिक्त प्रमिथस जस्तो सशक्त उदात्त एवं ग्रीक पुराकथामा आधारित महाकाव्य पनि स्वतन्त्र गद्यलयमा निर्माण गरिदिए। सुरुदेखि नै छन्दतिरको मोहभङ्ग भएका प्रशस्त संकेत दिँदै कविता लेखनका क्षेत्रमा अगाडि बढेका कवि बालकृष्ण समले ईश्वर विक्रम सम्वत 2004 कार्तिक शीर्षकको सचेत रूपले मुक्त लयमा लेखेको कविता प्रकाशित गराए। समले यो कविता प्रकाशित गराएपछि गद्य कविता लेखनको स्वच्छन्दतावादी रोमानी भावधाराकै केन्द्रीयतामा परिष्कारवादी भावधाराको सुरुवात भयो। सर्वपक्षीय सन्तुलनमा विश्वास गर्ने परिष्कारवादी कविहरू भावाभिव्यक्तिमा पनि चमत्कारको अपेक्षा राख्दछन्। प्राकृतिक चित्रणको स्वतःस्फूर्त उच्छोलनवान तथा तन्मयतामा विश्वस्त रहेका देखिने परिष्कारवादी कविहरू सम्भ्रान्त नागर सभ्यताप्रति पनि बढी झुकाव राख्दछन्। यसका फुटकर र गद्य कवितादेखि महाकाव्यसम्मका स्वरूपमा यी विशेषताहरू टड्कारो रूपमा देख्न सकिन्छ। कवि समका स्वर्ग र देवता, मेरा नुहाउने कोठा, मृत्यु पछिको अभिव्यञ्जना सोम जस्ता गद्य कविता उत्कृष्टताका नमुना नै हुन्। फुटकर कवितापछि गद्य कविताका लेखनमा अभ्यासमा अगाडि बढेका कवि बालकृष्ण समले आगो र पानी विक्रम सम्वत 2011 जस्तो खण्डकाव्यमा पनि खण्डकाव्यका अतिरिक्त चिसो चुलो विक्रम सम्वत 2015 जस्तो महाकाव्यको स्वरूप दिएर कोमलताभित्रै महिमा पण्डित बौद्धिकताको समेत प्रदर्शन गरे। गद्य कविता लेखनको विकास र विस्तारमा समयमिति एवं अन्य सामूहिक कार्यहरू पनि सहायक सिद्ध भएका देखिन्छन्। विक्रम सम्वत 2004 सालमा सम्पन्न काठमाडौँ बृहत कवि सम्मेलनपछि यस फाँटले अझ उर्वर बन्ने अन्तर्प्रेरणा पाएको पाइन्छ भने विक्रम सम्वत 2007 सालको राजनैतिक क्रान्तिसँगै नेपाली साहित्यमा पनि अघोषित तर थुप्रै महत्त्वपूर्ण क्रान्तिकारी परिवर्तनहरू देखा पर्न लागे। साहित्यमा नयाँ शिल्प शैली, विचार र वादहरू एकपछि अर्को गरी परीक्षणका रूपमा देखिन लागेका पाइन्छन् भने लामो समय अघिदेखि वर्चस्व स्थापित गरेको छन्द वा पद्य कविताकै प्रतिस्पर्धी हाराहारीमा पुग्दै यसले ओजस्वी स्वअस्तित्व स्थापनाका आधारशिला तयार पारेको पाइन्छ। यसपछि देखा पर्ने विजय मल्ल र भूपी शेरचन जस्ता सशक्त कविहरू गद्य कविता लेखनकै गर्भबाट अस्तित्वका शिखरतिर आरोहित भए। फेरि दिशान्तर गर्दै विक्रम सम्वत 2017 सालबाट प्रारम्भ भएको प्रयोगवादी कविता लेखनको थालनीपछि नेपाली साहित्यमा गद्य कविताले पुरै आफ्नो वर्चस्व स्थापित गर्नु मात्र होइन, छन्द कवितालाई सो अस्तित्व निरन्तरताकै लागि पनि युद्धारम्भ गर्नुपर्ने अवस्था सिर्जना गराएको पाइन्छ। विज्ञान र प्राविधिक विकासको उर्लदो वर्तमान बाढीले ल्याएका आशातीत परिवर्तन, मानवीय अकल्पनीय सन्तास, जीवनका विविधतापूर्ण जटिलता र समस्या, यसबाट उत्पन्न निराशावादी जीवन दृष्टि र अमूर्त गद्य लेखनलाई प्रयोगवादी कविहरूले नयाँ बिम्ब, प्रतीक एवं रेखा र चिन्ह प्रयोगका सहारा मार्फत नयाँ नयाँ सम्भावनालाई क्षितिजहरू समुद्घाटन गर्ने प्रयास गर्दै गरेका पाइन्छन्। यस्ता कविहरूका नामोल्लेख हामीले नेपाली कविता विकासका क्रममै गरिसकेका छौँ। गद्य कविताका विकास प्रक्रियाका बारेमा माथि परेका सामग्रीको निचोड निकाल्दै र पढ्न बाँकी सामग्रीको समावेश गर्दै केही कुरा भन्नै पर्ने देखिन्छ। पूर्वाभ्यासका संकेतका रूपमा वैदिक सूक्त हुँदै शुभानन्द दासको कवितात्मक लेखनलाई लिए पनि विक्रम सम्वत 1986 सालमा प्रकाशित बालकृष्ण समको मुटुको व्यथाभित्र प्रयुक्त गद्यलाई निकट पूर्व संकेतकका रूपमा चाहिँ मान्नै पर्ने हुन्छ। सायद यसै मुटुको व्यथा नाटकका प्रयोग भएको प्राञ्जल गद्य भाषाकै आकर्षणको परिणाम हुन सक्छ। विक्रम सम्वत 1991 सालमा प्रकाशित विवादग्रस्त गोपाल सिंह नेपालीको कल्पना गद्य संग्रह पनि यो त्रुटि स्वयं लेखक सिंहको नभई नेपाली भाषा प्रकाशिनी समितिको देखा पर्दछ। यसै समितिबाट प्रकाशित नेपाली कविता संग्रह भाग 2 मा यस संग्रहभित्रका भ्रान्ति शीर्षक रचनालाई कविताका रूपमा संग्रहित गरिएको छ। यसमा प्रयोग भएको भाषा अझ सिंहको कल्पना ग्रन्थमै भएको भए प्रयोग भएको भाषा त झन मुक्तलय निकट अन्जान संकेतका रूपमा यसर्थ मानिन्छ कि यसका लेखक यो ग्रन्थ प्रकाशनपछि पनि गद्य कविताका विरोधी देखिन्छन्। यसको लगत्तै पछि विक्रम सम्वत 1992 सालको फाल्गुन महिनामा लक्ष्मी नन्दन चालिसेको कलमी शीर्षक रचना प्रकाशित भएको छ। यो त अझ मुक्तलय निकट गद्य कविताकै रूपमा देखा पर्दछ। तापनि हृदय संवेदताको अभाव भएको अनुभव गरी यसलाई कविता नै भन्न चाहिँ विद्वानहरू सहमत छैनन्। यसपछि अझ परिष्कृत तर अघोषित रूपमा देवकोटाको प्रति देखा पर्दछ र बालकृष्ण समका अनेकन प्रयोगधर्मी कविताका साथ अघोषित रूपमै त्यो शीर्षक तीन हरफे कविता प्रकाशित हुन्छ भने रिमाल स्वयंको गीति गद्यलय दोसाँधको प्रति नामक कविता छापिन पुग्छ। यो विविध प्रयोग र परीक्षणकै संक्रमण बिन्दुमा शारदा पत्रिकाका सम्पादक रहेका गोपाल प्रसाद रिमाल शोधघोषणाका साथ कविता लेखनप्रतिको आफ्नो प्रतिबद्धता प्रकट गर्न लाग्दछन्। यो प्रतिबद्धता र उद्घोषण चाहिँ समका प्रयोगधर्मी लक्षित र उनी शारदा पत्रिकाको सम्पादकीयमा लेख्छन्, तुक्का र लय मिलाएर बनेको वाक्यलाई मात्र कविता र त्यसको रचयितालाई कवि सम्झने भ्रम धेरैले गर्छन्। तुक्का अनुप्रास र लय छन्द पातालका कुरा हुन्। कविता आकाशको यी दुवैको मेल भए सुनमाथि सुगन्धको लोकोक्ति चरितार्थ हुन्छ। कदाचित मेल भएन भने पनि सुन सुन नै हो, त्यो अर्को धातुमा गनिँदैन। बरु लयमा अनुप्रासका जो मिठास हुन्छ, बरु लयमा अनुप्रासमा जो मिठास हुन्छ त्यस मिठासलाई यत्किञ्चित कवितामा गने हुन्छ, नत्र त अरू साधारण अवस्थामा टुक्का र लयलाई हटाइएका खण्डमा जो मानव हृदयको उद्गार बाँकी रहन सक्दछ त्यही कविता हो। यसै वैचारिक घोषणाका साथ रिमाल मन वचन कर्म धर्म कविता लेखनतिर एकोन्मुख भएका र तुरन्त परम्पराका सम्पूर्ण नियम विरुद्ध गर्दै आएको मान्यता अनुकूल गद्य कविता कविको गान प्रकाशित भएकाले यिनी नै यस लेखनका प्रथम हस्ताक्षर बन्न पुगेको निष्कर्ष निक्लन्छ। अत यस अघिको सम्पूर्ण प्रयोगलाई हामी बुँदागत रूपमा यसरी हेर्न सक्छौँ। शुभानन्द हुँदै र कवि बालकृष्ण सम अगाडि आभासहरू प्राक पूर्व संकेत। कवि बालकृष्ण समको छन्द शैलीमै रहेर गरिएको विविध प्रयोग धार्मिकताहरू र छन्द मात्र कविता हो भन्ने भ्रम होइन। शारदा पत्रिकाले गरेका विविध वैचारिक घोषणाहरू पूर्व प्रयास। महाकवि देवकोटा र गोपाल सिंह नेपालीका यत्नहरू संक्रमणकालीन गद्य कविता लेखनका नवसंकेत। लक्ष्मीनन्दन चालिसेको प्रत्यक्षदर्शी रिमाल परम्परित चासो र असफल निकट पूर्व प्रयास सम्पूर्ण नवप्रयोगका प्रत्यक्षदर्शी स्वरूप वैचारिक घोषणाको लगत्तै तदनुकूल कविको गान कविता पनि प्रकाशित हुनुले रिमाल नै प्रथम गद्य कविताका प्रयोक्ता, कविको गान नै पहिलो सफल तर मध्यम स्तरको गद्य कविता हो। सिर्जनात्मक लेखनमा गद्य कविताको छनौट। जीवन नै अत्यन्त सम्भावनाको स्वयम्भू हो। जीवनका सामु देखा पर्न सक्ने सुख र दुःखका हर्ष र विषादका उतार र चढावका अनि आरोह अवरोहका प्रशस्त घुम्तीहरू आइपर्दछन्। एकातिर बाहिरी सामाजिक घटना प्रति घटनाका घात प्रतिघातले सरल दिशा रेखातिर तीव्रगामी पाइला चाल्दै गरेको जीवन अवरोधका अनकन्टार जंगलको बीच उभिन पुग्छ भने अर्कोतिर अन्तर आकांक्षाका सुन्दर स्वप्निल सपनामा तरंगित हुन पुग्छ। सामाजिक सन्दर्भबाट प्राप्त चाप प्रतिचापलाई बाह्य संघर्षको सहाराले व्यक्ति एउटा निश्चित टुङ्गोमा पुग्छ। यो यति कष्टकर अवरोधक पनि हुँदैन र यसको समाधानमा पुगेपछिको प्राप्ति पनि क्षणिक देखावटी सुखका लागि किन नहोस्, दीर्घकालीन स्वान्त सुखायुको सम्प्राप्ति यसबाट कहिल्यै कदापि सम्भव छैन। कसैले ठान्छन् भने ती जङ्गभविता भन्दा एक इन्च पनि माथि नपुगेका ठानिन्छन्। यो कटु सत्य हो। जीवन यात्रामा नागबेली द्वार घुम्तीहरूमा अर्को एउटा अन्तर्पक्ष छ जो मानव जीवनको असल खराब छुट्याउने मानकका रूपमा रहेको हुन्छ। यसलाई सच्चाइका साथ व्यक्त गरेर बाँच्ने जीवन नै सांसारिक व्यवहारमा निष्कलङ्क हुन्छ र अन्तर्यात्राका जीवन दृष्टिले सत्यको पनि नजिक पुगिरहेको हुन्छ। यो मानस शुद्धिको एकमात्र बाटो नै सृजनात्मक बाटो हो भनिन्छ। सामान्य मानिस 10 अंशमा एकांशको यसनाको पनि तुष्टि गर्न नसकी बाँचिरहेको हुन्छ भने सच्चा सर्जक नवांश यसनाको तुष्टिमा शानदार जीवन बाँचिरहेको हुन्छ र सम्प्रेक्ष्य सर्जक भएमा आफ्ना रचना मार्फत अन्यलाई पनि यस उचाइमा उठाउन सक्छ। त्यस्ता सृजनात्मक विधा अन्तर्गत कविता, कथा, नाटक, उपन्यास आदि पर्दछन्। कविता अन्तर्गत पनि मुक्तलय अङ्गाले लेखिने गद्य कविता र बद्धलय अङ्गाले लेखिने छन्द कविता गरी दुई भेदका देखा पर्दछन्। र यसै कविताका सन्दर्भमा डाक्टर नवराज लम्सालको भनाइ पनि सुनौ। कविता के हो, कसरी लेख्ने, यस सन्दर्भमा डाक्टर नवराज लम्साल, कविवर नवराज लम्सालको भनाइ छ। पानी बग्दै गएपछि आफै सङ्लिए जस्तो स्रष्टा पनि लेख्दै गएपछि माझिँदै जान्छ, तर बग्ने ठाउँ आफै फोहोर भयो भने कहिल्यै सङ्लिन्न। झारहरूले तुलसी रोप्ने, छोप्ने र झारलाई नै तुलसी मानेर एकादशी मनाउनेहरूको यो देश हो। यसबाट आजदेखि मुक्त भएर आफू आफै भएर बाँच्ने कला विकसित गर्नुहुन सप्रेम आग्रह छ। कसैलाई खुसी पार्न कविता नलेख्नुहोस्, आफ्नै हृदयलाई खुसी पार्न कविता लेख्नुहोस्। त्यो खुसी सत्यको नजिक हुन्छ। कविता अन्तरको खोजी हो, बाह्य दुनियाँ माध्यम मात्र हो। यही माध्यम टेकेर अन्तर्यात्रामा प्रवेश गर्नुहोस्। आँखा चिम्म गर्दा आफूभित्र जुन चित्र झलझली आउँछ त्यसैलाई पछ्याउनुहोस्। बयान, वर्णन र विवरणबाट मुक्त हुनुहोस्। यी चिन्ताका घेरा हुन्, चिन्ताभन्दा माथि चिन्तनको तहमा उक्लनुहोस्। त्यसबाट जीवन काव्यिक साधनाको नजिक पुग्छ। शब्द आगो हुन् जसलाई खेलाँची गरेर खेर नफाल्नुहोस्। कुनै वाद दर्शन सिद्धान्त, घोषणा र प्रभावको घेराभन्दा माथि बस्नुहोस् र आँखामा मान्छे मात्र राख्नुहोस्। त्यो मान्छे माथिको अर्जुन दृष्टिमा आफै आउँछ। मान्छेको भूगोल, इतिहास, संस्कृति, जीवनशैली, बाँचेको समय र जिन्दगीको रङ कविले कसैको जीवनलाई रङ दिने होइन, भएको रङ देखाइदिने हो। सम्पूर्ण संस्कृति, जाति, धर्म, विश्वास, मान्यता, भूगोल र अनुहारमाथि समान स्नेह राख्नुहोस् र मान्छेलाई मान्छेकै रूपमा मात्र हेर्नुहोस्। म फलानुवादी हुँ भनेर आफै नभन्नुहोस्। तपाई कस्तो कवि हो कविता आफैले भनोस्। सोच्नुहोस्, तपाईको कविता कसैले पढेन भने पढ्नेले के गुमाउँछ? तपाईको कवितामा के त्यस्तो शाश्वत चिज छ जुन पढ्दा पाठकलाई आनन्द मात्र होइन, ऊर्जा, ज्ञान र दृष्टिकोण पनि दिन्छ? सोच्नुहोस्, रमाइलाकै लागि भए त जे गरे पनि भयो नि, किन पढ्नु, किन लेख्नु कविता? गद्य पद्यको भ्रमबाट माथि उठ्नुहोस्। गद्यमा लेखेर मात्र पनि कविता हुन्न र पद्यमा लेखेर मात्र पनि कविता हुन्न। गद्य र पद्य त माध्यम हुन्। कविता कवितै हुनुपर्छ। सबैलाई समान गर्नुहोस्, तर पद्यका नाममा भाका मिलाउने र गद्यका नाममा गनगन गर्ने सँग कुनै विवाद गरेर समय खेर नफाल्नुहोस्। कविता जस्तो कविता लेख्नुहोस्। सम्झनुहोस्, संगठनले होइन साधनाले कवि जन्माउँछ। अर्काको कुरा प्रेमपूर्वक सुन्नुहोस्। अरूलाई बोल्न भन्न र आफ्नो कुरा गर्न नरोक्नुहोस्। आफू अनावश्यक हाबी नहुनुहोस्, नलाद्नुहोस्, नलादिनुहोस् र विवेक बन्दकी राखेर कसैको जी हजुरी जी हजुरी पनि नगर्नुहोस्। स्वाभिमान कवि र कविताको मूल शक्ति हो। दुःखको साथ भन्नुपर्छ, कविता लेखनको तुलनामा आजको समालोचना धेरै पछाडि छ। उहाँहरूको मेहनत र कोसिसलाई प्रेम गर्नुहोस्, उहाँहरूलाई श्रद्धा गर्नुहोस्, कुरा पनि सुनिदिनुहोस् तर नपत्याउनुहोस्। केही समालोचकलाई छाड्ने हो भने आजका धेरैजसो समालोचना कुनै व्यक्ति विशेषको लहड मात्रै हो। तिनीहरू खास कविताभित्र छिरेकै छैनन्। म किन लेखिरहेछु, के लेखिरहेछु, के कारणले लेखिरहेछु, अरूभन्दा फरक छु र मैले नलेख्दा के हुन्छ र के छुट्छ भन्ने हेक्का राख्नुहोस् र आफ्नो रचनामाथि आफै समीक्षा गर्न सक्ने सामर्थ्य राख्नुहोस्। आदेश वा उपदेश सम्झनुहोस्, यी मेरा निजी कुरा हुन्। सम्झनुहोस्, समय सधैँ एक नाश रहन्न। 2075मा यो तर्क गरिरहँदा समय 2085 पनि आउँछ। त्यही समयले गर्छ। आजको मूल्याङ्कन हो, त्यही समयलाई पनि काम लाग्ने कविता भयो कि भएन, यति हेर्नुहोस्, यति हेरिदिनुहोस्। यिनै विचारधाराहरूमा बगेर, यिनै लाइनहरू सम्झेर, यिनै तर्कहरूलाई आत्मसात गर्दै कविता लेख्न सक्नुहुनेछ। तपाईँहरू पनि उहाँहरूलाई, विश्लेषकहरूलाई, यहाँहरू सम्पूर्णलाई सहृदय आभार प्रकट गर्न चाहन्छु। म पनि यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति पनि म आभार कृतज्ञता अर्पण गर्न चाहन्छु र आगामी श्रृङ्खलाहरूमा छन्दबारे चर्चा गर्नेछौँ र भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्नुहोला। यति भन्दै म आजको बसाइबाट प्रस्तुता दङ्गाली तारा समर्पण फेरि पनि छुटिन चाहन्छु। अन्य जानकारी मिले तत्कालै तुरुन्तै लिएर उपस्थित हुने बाचा गर्दै जदौ आफ्नै मौलिक रचना रचौं रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।